यहाँहरूले खास गरेर यो टेलिभिजन प्रसारण सङ्घ, रेडियो प्रसारण सङ्घ, छापाखाना प्रसारण सङ्घ, सबै सेक्टरका विशेष गरेर अब जुन समस्याहरू यहाँहरूले झेलिरहनु भएको छ ती समस्याहरूलाई आफ्नो फोरमबाट पटक पटक यहाँहरूले उजागर पनि गरिरहनु भएको छ र अनि सरकारको तर्फबाट हामीले सुन्ने पनि गरेका छौँ र कतिपय विषयवस्तुहरूलाई हामी कार्यान्वयन गर्ने जमर्को पनि गरिराखेका छौँ। र अहिले साथीहरूले विषय उठान गरिरहनु भएको छ। हिजो त आन्तरिक मामिला हुँदा यति सञ्चार गृहको निम्ति यति पैसा छुट्याउने गरेका थिए, अहिले किन यस्तो भयो यहाँहरूले भन्नुहुन्छ। एफएमवाला साथीहरू पनि त्यही भन्नुहुन्छ, छापखाना साथीहरूले पनि त्यही भन्नुहुन्छ। हिजो त्यो बजेट विनियोजन गरिरहँदा तपाईँहरूको सङ्ख्या कति थियो, त्यतापट्टि तपाईँहरू फर्किनु भएको छैन। अस्तिसम्म मैले 16 16 भनेर गनेको थिएँ, आज 17 भनेर उ गरेँ, होइन कहाँ खुल्यो भनेर भन्दा तेरै जिल्ला खुल्यो छ, त्यसले एउटा त थपियो नि भन्ने कुरा आयो। त्यहीँ को कहाँ बस्यो साथी सोधेँ, होइन यो 17 कहाँबाट भयो, 16 16 भन्नुहुन्थ्यो तपाईँहरूले, आज 17 सुनाउनुहुन्छ भनेर भने मिडिया त थपियो थपिन्छ, मिडिया थपिएको छ, बजेटको आकार थपिया छैन है साथी। बजेटको आकार हिजो जे थियो आज गत वर्ष भन्दा अहिले यो एक वर्षको अवधिमा झन्डै 1.5 अरब रुपियाँ हामीले राजस्वमा वृद्धि गर्न सफल भयौँ। नत्र सधैँ हामी माइनस माइनसतिर उन्मुख भएर गएका थियौँ। हामीले आम्दानीको स्रोत प्रदेशको बढाउन सकेका थिएनौँ। त्यो नसकिरहेको अवस्थामा हाम्रा योजनाहरू सुरुमा जुन हामी स्थापना कालका कुराहरू सम्झिराखेका छौँ त्यति बेला हाम्रा योजना भनेका सीमित थिए हरेक क्षेत्र, चाहे त्यो विकास निर्माणका कुरा गर्नुहोस्, चाहे त्यो अरू सामाजिक सुरक्षा क्षेत्रका कुरा गर्नुहोस्, हरेक क्षेत्रमा हाम्रा योजनाहरू त्यति बेला कमी थिए। बाटाकै सङ्ख्या भन्नुहुन्छ भने त्यति बेला हामीसँग केवल 600 बाटा मात्रै थियो। खानेपानीका योजनाका कुरा गर्नुहुन्छ भने 300वटा खानेपानी थियो सुरु सुरुमा। तपाईँहरूकै टेलिभिजनको कुरा गर्नुहुन्छ भने त्यति बेला सायद 4-5वटा टेलिभिजन थियो। टेलिभिजन त धेरै खोल्दै हुन्थ्यो भनेर हामीले भन्नुपर्ने, त्यो अपेक्षा गर्नुपर्ने अवस्था थियो। 2-3 जना साथीहरूले आँट गरेर उ गर्नुहुन्थ्यो। त्यो लुम्बिनी टेलिभिजन म आन्तरिक मामलै भएका बेला त्यति बेला हामीले विधिवत दर्ता भएको थियो। लुम्बिनी जो हो क्या के अरे लक्ष्मण ग्याउलीहरूले चलाउने कुन हो? तिलोत्तमा। यहाँ त्यति बेला दर्ता भएको थियो, होइन धेरै थिएन, नहुँदाखेरि त्यो छुट्याएको बजेट अनि पछि गएर उ गर्दा साथीहरूलाई फालाफाल हुन्थ्यो। पछि बढ्दै गए, मिडियाहरू बढ्दै गए, रकमको आकार घटेका छैन। गत वर्षभन्दा अहिले पनि भन्नुहुन्छ भने गत वर्ष झन्डै 3-3.5 करोड थियो, अहिले 6 करोड डल्लै बजेट अनि पछि गएर छुट्याएर राखिया छ। त्यो त्यही प्रसारणकै निम्ति भनेर छुट्याएर राखिया छ। र मैले त्यसलाई भनिराखेको छु, त्यो वितरण गर्दा पनि संस्थागत ढङ्गले प्रतिनिधित्व गराएर मात्रै छलफल गरेर उहाँहरूलाई नै रोबरमा राखेर अनि त्यसलाई त्यो बजेट विनियोजन गर्ने, अन्यथा नगर्ने भनेर त्यसलाई डल्लै राख्नुको कारण त्यही हो। र यहाँ अहिले एकजना बोल्ने साथीले भन्नुभयो कता तेरा आसेपासेलाई अनि बढी दिने गरेका छस् कि भनेर। म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, मेरो सबै तपाईँहरू मेरा सबै हो भने सबै आसेपासे हो, व्यक्तिगत रूपमा मेरो कोही आसेपासे छैन। बोल्दाखेरि पनि अलिकति विचार पुऱ्याएरै पनि बोल्ने गर्नुपर्छ कि भन्ने लाग्छ। कुन एकजना मान्छेले चेतना अथवा मुख्यमन्त्रीको सोर्स लाएर कुनै ठाउँ विज्ञापनको निम्ति कुनै व्यक्तिलाई ल विज्ञापन दिए भनेर भनेको तपाईँहरू एउटा प्रमाण लिएर आउनु, अथवा कुनै ठाउँबाट अनि पछि गरेको एउटा प्रमाण लिएर आउनुहोस्, म फाँसी चढ्न तयार छु। तर बोल्ने नाममा विचार गरेर बोल्ने गरौँ साथीहरू। र हेर्नै मेरो नजरिया भन्नुहुन्छ भने अहिले पनि 12 जिल्लामा मेरो समानै छ। किनकि अब होला मिडिया बुटोलमा धेरै छ, नेपालगञ्जमा धेरै छ, दाङमा धेरै छ, तर त्यो थोरै भएको एउटा रुकुमको पनि त अनि पछि एउटा त्यो एफएम पनि त त्यसलाई पनि महत्त्व त दिनु पर्ला नि। हेर्दा मेरो 12 जिल्लामै समान नजरिया जान्छ। त्यो गएको उसमा यदि मैले गल्ती गरेको रहेछु भने पनि मलाई त्यसमा पश्चाताप हुने छैन साथीहरू। यसलाई पनि यसरी नै बुझौँ। र अहिले पनि भन्नुहुन्छ भने मैले सधैँ मिडियाहरूको हकहितको निम्ति, संरक्षणको निम्ति वकालतै गर्दै आएको पात्र हो। म मिडिया मैत्री नै हुँ भन्ने मैले ठान्छु। हिजो कानुन निर्माण गर्दा पनि तपाईँहरूलाई त्यति बेला कुलप्रसादजीको पाला अड्किएर बस्यो। कानुन निर्माण गर्दाखेरि तपाईँहरूकै प्रतिनिधि राखेर तपाईँहरूले जे भन्नुहुन्छ त्यही अनुसार कानुन बनायो। त्यति बेला कानुन हामी बनाउँदाखेरि विचार पुऱ्याएन, हामी सबैको ध्यान गएन। नगइसकेपछि अहिले कतिपय समस्याहरू आए। यो त घाम जस्तै छर्लङ्ग छ त। अहिले यहाँ जुन हामीले सञ्चार परिषदले काम पाएन, गरेन, हिजो कानुन निर्माण गर्दाखेरि हामी खुम्चायौँ। त्यति बेला यसरी जाउँ भन्ने ढङ्गले हामीले त्यो बहस चलाउन सकेनौँ। अहिले पछि सबैले होइन हामीले बेठिकै गरेका छौँ त्यति बेला, त्यसले गर्दा अब यसरी जाउँ भनेर यहाँहरूले राय सल्लाह सुझाव दिनुभयो माघ फाउनतिर। अनि कानुनको संशोधनको प्रक्रिया अगाडि बढेको छ र अहिले अर्थमा गएर त्यहाँ रोकिएको छ। अर्थबाट पनि मैले निर्देशन दिइसकेको छु, त्यसलाई क्याबिनेट ल्याउने र सदन पठाउने भनेर भनिसकिएको छ। यदि त्यो कमजोरी गरेको हो भने त अनि पछि गएर तत्कालीन सरकारले मात्रै त गरेको होइन। त्यति बेला त मैले त्यति बेला अझ भन्नुहुन्छ भने हरेक पार्टीका छुट्टा छुट्टै अब सङ्गठन पनि थिए पत्रकारहरूका, उहाँहरूलाई समेत रोबरमा राखेर अनि त्यति बेला हामीले त्यो कानुन निर्माण गर्यौँ। कानुन निर्माण गरिरहँदा नि सरकारको मात्रै होइन, ध्यान त पत्रकार साथीहरूकै पनि त पुगेको होइन नि त। यो पछि आएर फिलिङ भयो, भइसकेपछि यसलाई फेरि मिलाएर लिएर जाउँ अनि राम्रो बनाउँ भनेर त्यो बनाउन निम्ति सम्पूर्ण अधिकार तपाईँहरूलाई नि प्रत्याजित गरिदिएको सरकारले। तपाईँहरूकै रोबरमा एउटा समिति समिति बनाइयो, समिति बनाउने कुरो प्रस्ताव ल्याउनु भयो, त्यसलाई औपचारिक रूपमा निर्णय गरिदियो। निर्णय गरेर समितिले दिएकै सुझावमा टेकेर कानुन संशोधन हुँदैछ, त्यही होइन र? त्यसले गर्दा काम गर्दै अब हाम्रो सरकारी प्रक्रिया भन्ने कुरो त तपाईँहरू सबैले बुझ्नु भएको छ, म गर्नुभएकै छ। अड्कियो अस्ति पनि तपाईँहरूले दिएको जुन सुझाव होस्, त्यो सुझावमा गर्दाखेरि दुइटै कार्यकारी पद अनि पछि बाहिरबाट किन राख्नु भन्ने खालका कुराहरू पनि त्यहाँ कर्मचारी वृत्तबाट पनि आयो। आइसकेपछि ती उनीहरूलाई पनि कन्भिन्स गरेर त्यसपछि त्यो ठाउँमा पुर्याउन त तपाईँहरूको भावना पुर्याउन त जरुरी छ। त्यो प्रयत्न पनि भएर अहिले काम अगाडि बढिरहेको छ, बढ्छ। यही बर्खे सेसनमै अनि त्यसलाई पास गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने त्यो योजनाका साथ सरकार अगाडि बढिरहेको छ। त्यसो भएर मैले साथीहरूलाई यो कुराहरू गर्नु खोजेँ। र अर्को कुराहरू यो हाम्रो अब नेतृत्वमा हामी यसो हेर्दाखेरि सबै क्षेत्रका हामी नेतै बनेका छौँ, तर हरेक कुरामा हामी नेगेटिभ वेबाट अगाडि बढिरहेछौँ के अलिकति पोजिटिभ पनि दिउँ त। अहिले एउटाले त्यो सायद रेडियो नेपाल नेटवर्क हो कि ले एउटा बिहान एउटा सुरुको सकारात्मक समाचार दिएर त्यहाँबाट पछि अरू समाचार दिने गर्छ। ल अन्तको कुरो छोडिदिउँ, हाम्रो लुम्बिनीकै सन्दर्भमा तपाईँहरूले एउटा पोजिटिभ वेबाट, एउटा पोजिटिभ समाचारबाट सुरु गर्नुहोस् न त। सुरुमै बिहान रेडियो खोलो अथवा टेलिभिजन खोलो अथवा अब पत्रिका हेरो, सुरुमै अनि पछि गएर तपाईँहरूले नेगेटिभ कुरालाई हाइलाइट गरेर बरु पोजिटिभ कुरो पछाडि प्रसारण गर्नुहुन्छ। सुरुमै नकारात्मक कुरो दिमागमा पारिदिइसकेपछि अनि पछि त्यो पछि तपाईँले जति कुरो पोजिटिभ समाचार सम्प्रेषण गरे नि त्यो नेगेटिभ कुराले घरान गरेको हुन्छ। त्यो पोजिटिभ वेतिर हामी जान सकिरहेका छैनौँ। नेगेटिभ कुरा कहाँ छ त्यो खोज्नु पर्छ। चेतनाकै पनि अनि पछि नेगेटिभ पक्ष के के छ, कमी कमजोरी कहाँ छ, त्यसलाई उजागर गर्न पर्छ, नगर्नुहोस् भन्दिनँ मैले, त्यो गर्दा म खुसी हुन्छु। तर समाजमा भएका राम्रा गतिविधिहरू एउटा उद्योगपतिले राम्रोसँग उसले प्रगति व्यवसाय गरेर प्रगति गरेको छ भने 5 मिनट दिनुहोस् न त खर्च, के समाचार गर्दाखेरि हिजोको उसको आर्थिक अवस्था यस्तो थियो, त्यो ठाउँमा हात हालिसकेपछि यो अवस्थामा पुग्यो र अहिले अब उसले उत्पादित गरेका चिजहरू फल्ना फल्ना ठाउँ जान्छन्, त्यो भनिदिँदा त पछाडि केही हुन्न केही हुन्न भन्ने नारा लाउने मान्छेहरूलाई त ए होइन गरे हुने हो छ भन्ने त त्यो दिमागमा घुस्छ। कृषि क्षेत्रमा त्यही गरिदिनुहोस्, पर्यटन क्षेत्रमा त्यही गर्नु। अहिले यहाँ पर्यटनमा के भएन भन्ने कुरो आयो। आज हेर्नुहोस् त स्वर्गद्वार भन्नुहुन्छ भने दिनको 15,000 20,000 इन्डियनहरू गइराखेका छन्। के पर्यटन क्षेत्र धराशायी भएर त्यहाँ 10-15 हजार मान्छे साउनमा लाइन लाएर अनि गएर जुलुस मोटरसाइकल र्याली गर्दै गइराखेका छन्। त्यो त अलिअलि सरकारले निजी क्षेत्र त्यो पर्यटन क्षेत्रमा लागेका साथीहरूको लगानीले नै भयो होला त। अहिले पनि लुम्बिनी प्रदेशमा भन्नुहुन्छ भने पर्यटकहरूको सङ्ख्या घटेको छैन। यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, व्यापार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, च्याम्बरका अध्यक्ष पनि हुनुहुन्छ, बढिरहेको छ। हो, अझै यसलाई सुधार्नको निम्ति, अझ राम्रो बनाउनको निम्ति, अझै व्यवस्थित गर्नको निम्ति केही कामहरू गर्नै पर्छ। गर्न पर्ने कामहरूलाई हामी गरौँ, तर भएका कुराहरूलाई पनि हामीले राम्रोसँग प्रचार प्रसार पनि गरौँ। हामीले के अनि पछि गएर उही विज्ञापन पाए मात्रै उ गर्ने, प्रचार गर्ने हो त। रेसुङ्गाबारे हामीले कति प्रचार गर्यौँ, एउटा न्युज बनाएर हालिदिनुहोस् न त तपाईँ, अनि रुरु क्षेत्रको एउटा न्युज बनाएर हालिदिनुहोस्। अहिले उत्तर गङ्गा एक महिने अनि पछि त्यहाँ मेला लगाउने भनेर एक एक गर्ने भनेर त्यहाँ थालनी भएको छ। तपाईँहरूले एउटा विज्ञापनै नपाइकन पनि त्यति योगदान गर्नुहोस् न त, के बिग्रिन्छ? सक्छौँ हामी गर्न, त्यति त हामीले पनि योगदान त गर्नु पर्यो नि राज्यको निम्ति। यो दिशातर्फ पनि साथीहरूको ध्यान जान जरुरी छ कि भन्ने मलाई लाग्छ। अहिले इन्डियाका पत्रकारहरूका कुरा पनि आए, टेलिभिजन त्यहाँ पनि टेलिभिजन चलाएका पत्रकारहरू छन्, उनीहरूले त विज्ञापन नै नपाइकन पनि राम्रै राम्रै समाचार सम्प्रेषण गरेका देख्छु मैले त फेरि। त्यसो भएर यतापट्टि पनि साथीहरूको ध्यान जाओस् भन्ने मैले आग्रह गर्न चाहेँ, किनकि केवल नेगेटिभ वेबाट मात्र नजाउँ। यो मुलुक बनाउने भनेको त तपाईँ हामी सबै मिलेर बनाउने हो र अर्को कुनै अलौकिक शक्ति आएर यो मुलुक बनाइदिनेवाला छैन। यो कुरालाई पनि विश्लेषण गरौँ। बनाए तपाईँ हामीले नै बनाउने हो, अरूका पनि नयाँ भन्नेका पनि हेरिसकिएको छ पानी कहाँ कति पानी यहाँ साथीहरू छन् भन्ने कुरो। हिजो बनाउँछु भनेर आएका नयाँहरूको पनि हेरिसकिएको छ र अबका नयाँ भनेर विश्लेषण गर्नेहरूको पनि देखिसकियो, हेर्न बाँकी के छ? त्यसो भएर यो मुलुक बनाउने भनेको तपाईँ हामीले नै हो, अर्को कुनै शक्ति आएर बनाइदिने होइन। यो हिसाबले जाउँ। जुन अब मिडियालाई टिकाउने र यसलाई अझै राम्रो बनाउने सवालमा प्रदेश सरकारको तर्फबाट साथ सहयोग तपाईँहरूको साथमा छ। जति बेला पनि मिडियाका साथीहरूले बोलाउँदा सरकार कहिले पनि भागेका छैन, भागेको कहिले पनि छैन। नभ्याएर एक फेर विष्णुजीहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, अचानक म काठमाडौँ जानुपर्ने भयो, मुख्यमन्त्री नभएपछि कार्यक्रमै गर्दिनँ भनेर भन्नुभयो, गर्नु भएन। होइन भने यदि म अब सञ्चार मैत्री हुने थिइनँ भने त म त भागिदिन सक्थेँ नि त, मैले भ्याउन्न भन्न पनि त सक्थेँ, किनकि म आलोचनाबाट भाग्दैन। त्यसो भएर लुम्बिनी प्रदेशलाई अझ व्यवस्थित बनाउनको निम्ति सबैले योगदान गरौँ। त्यसको निम्ति तपाईँहरूको साथमा प्रदेश सरकार छ, व्यक्तिगत रूपमा पनि म तपाईँहरूको साथमा छु। यही कुरा गर्दै म पुनः नवनिर्वाचित यो सिङ्गो कमिटीलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र पुरानो समितिलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु र सबै सहभागी साथीहरूलाई मलाई यहाँ बोलाएर यहाँहरूका विचार प्रशस्त मात्रामा विचार सुन्ने मौका प्रदान गर्नुभयो। मैले त्यसलाई आलोचना गर्नुभयो भनेर मैले भन्दैन, किनकि त यहाँहरूले दिएका ती बाणीहरू मेरा निम्ति ती अमृत हुन्।